तराईमा बसेको फाइदा चाहिँ के हो भने अब जस्तै कि खेत आफ्नै नभए पनि आफूलाई बस्ने घर भयो भने हैन, आफ्नै घर भयो भने चाहिँ खेत गरेर खानालाई चाहिँ जसको नि पाइन्छ रहेछ हैन, पाउने कि सजिलो चाहिँ त्यही हो। अब तराई बस्नु चाहिँ अब गाउँघरतिर भएदेखि चाहिँ पाउनु त पाउँछ, तर खेत गरे गरे दुःख गरे अनुसारको फल पाइँदैन नि त। यहाँ चाहिँ लगभग जे होस् आफूले दुःख गरे अनुसारको राम्रै हुन्छ भनौँ न। अब खेत जसको नि पाउने भयो। अब तराईमा बसे चाहिँ एउटा त्यो हो कि, र अब अर्को कुरा गर्मी चाहिँ वाइल्ड हुन्छ। अब पहाडतिर शीतलो अब आनन्द आफ्नो हुन्छ। अब यहाँ बसेपछि अब अलिक गर्मी त खेप्नै पर्यो। कालो भइसक्यो, अलिअलि गोरो थिएँ, अलिअलि गोरो थियो साथीहरू, अब कालो भइसक्यो। कालो त कालै पहिलेदेखि कालो नै हो भयो नि। अलिअलि उहाँ बस्दा त अब दिउँसभरि घाममा निस्किन्थेन। कहाँबाट त्यो झार बोकेर फेरि ए यता आउनु भएको श्रीमतीज्यू। यहाँ त उख्ले नै छ त, अनि किन राख्दै आएर यो
आ कहाँ यो?
ढडेर यस्तै यस्तै भएछन्, काला रातो रातो। यो डिम्पल पर्न लाग्यो अब कि चौरी पर्न लाग्यो। के भयो फेरि? हाम्रो उषा दिदीको सिपोरा जस्तै छ त।
तिमीलाई एउटा कुरा भन्नु थियो।
जसले नमस्कार, गुड इभिनिङ सम्पूर्ण साथीहरू, स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिकठाकै छु है। अब खेत गोड्न हिँडेको है, अलिअलि यसो काम त गर्नु पऱ्यो घर आएपछि। अनि यता खेतबारी श्रीमतीज्यू अगाडि हिँड्नु भएको, खेत गोड्न हिँडेको हामी बुढाबुढी। होइन यहाँ धान कति राम्रो, तर पानी छैन त्यहाँ त। साइना घरमा त फुल दामी फुले रहेछ त। छैन आज बजार गयो होला। हाम्रो डनौट त्यहाँ खेलेर बसेको अरे। त्यो घाम लागिरह है साँझ पख पनि सर्को घाम लागिरह। कसको रे यो? होइन हाम्रो चाहिँ यो हामीले गरेको अरे यो पनि। यता त यहाँ कस्तो यहाँ मल हालेर चाहिँ चलो राम्रै आएन हौ, कताबाट जाने? तर यो त राम्रो अन्त साथीहरू कस्तो राम्रो भएको है, त्यसका बजे चुवाक भएर रहेछ। कुनाले मालिक नै कि घारी मात्रै ले त देखिरहेको छ। यो चाहिँ अलिक पछि रोपेको रहेछ क्या हो। ल है धानबारीको अवलोकन होइन, गोड्न आएको के अरे यो हो। त्यही त बाटो छैन, म अस्ति फर्किएको ऊ त्यहाँ ठुलो घर जानु भनेर जाँदाखेरि ल है घारी घारी बाटो छैन रहेछ साथीहरू। ए यहाँ त बाक्लो रहेछ है, त्यसका बाजे यस्तो भयो त फेरि ढाड सेकिन्छ।
यहाँबाट छैन र,
ऊ कहाँ कुन चाहिँ हो र?
उस्तो पोलतिर हो क्या।
छैन है बाटो त यार, यही बाटो यही हो जानु त छैन लगमा होला। ओ टल्लै पुग्नु पऱ्यो। ल है यता आइपुगेँ, टोपी सोपी लाएर हिँडेको, यहाँ टाउकोमा हुन्छ भनेर तल चाहिँ जाङ्गेल लाएर साँझ पकाएछु। आज चाहिँ काम गर्दै अन्त साथीहरू यहाँ झार बाक्लो रहेछ नि त यहाँ त, त्यसको बाद है।
यहाँ त अनि कर्कलो
ओ my God, कति बाक्लो यसमा त रहेछ त।
यो त दाइहरूको क्या
ल यता चाहिँ छैन,
यतातिर
यतातिर यसमा छैन रहेछ। ऊ बाटै छैन, अब कता ल्याएको?
होइन
माझ माझ नै हाल चप्पल गर न है, यहाँ नि त
त्यहाँबाट जानुपर्ने रहेछ क्या,
सब धानबारी साथीहरू, सब धानबारी। ए त्यहाँ पारि इट्टा भट्टी छ।
त्यहाँबाट।
ओ यो देखेको चुच्च डेप्चोली दादा, डेप्चोली डाँडा के। ऊ यहाँ हेर्न, यो के अरे, के भन्छ अरे यसलाई, यो हिँडेको ठेला, त्यो राङ्गो राँगा क्या राँगा। ए बाटो खोइ कहाँबाट हिँडाले है यिनले मलाई घारी घारी हिँडा ल्याएको रे गाठे। हेर्नु त घारी बाटै छैन हेर, कता कता हिँडा ल्याएको रे। अहिले पानीमा हेरे त्यसको है। अगाडि हिँड्नु भएको छ हाम्रै श्रीमतीज्यू। यहाँ त छैन रहेछ पानी त, ऊ त्यो उतापट्टिकोमा पनि रहेछ हेर त। झार हो कि घाँस हो त्यो, ए धान हो।
होइन,
यो मजा मजा धान माठानी
राजबारलाई भनेर कि यहाँको हुन भएन कि।
यस्तो भयो है। ओ पर यो यहाँ छ
यहाँ क्या
होइन, धान रहेछ के अरे हेर कस्तो, तर चाहिँ पहेँलो पहेँलै छ क्या। ल हामी यहाँ आइपुग्यो है। टोपी लगाएको त कस्तो नसुहाएको, त्यसका बादे अनुहार परेको भए पो। यो पहेँलो हो, यो झार त राम्रो रहेछ, तर झारले क्याल्पी हेरे। ल हाम्रो उसमा आइपुग्यो है धानबारीमा साथीहरू। ए
नमस्कार सलाम।
होइन त्यसलाई नमस्कार छ के, ओ ओ नमस्कार छ।
यो पानी राखिनुहुन्छ होला।
गोड्ने अब ए ठेलाटै त आएको रहेछ ऊ, के भन्छ अरे गाडा, सरी गाडा गाडा छ। ऊ छैन रहेछ त, अनि के च्याट्ने र आली हो च्याट्ने, म त गोड्नै जान्दिनँ जस्तो है। ए कहाँ हो कोड्ने फेरि, यसरी आउने हो। झार त छैन रहेछ के अरे, ए रहेछ धान त है। यो चाहिँ माइली दिदीको खेत है साथीहरू, खेत भने नि घडेरी भने नि, तर रोप्नु रहेछ क्या। छैन रहेछ हाम्रोमा त झार त, एउटा एउटा डुबो रहेछ, छैन त। अनि के गोड्ने हो त, पर्दैन है। ऊ अलिअलि रहेछ, ऊ अलिअलि। ओ हाम्रो ठुला घर पनि आइपुग्यो, नजिकै देखेन। अस्ति यहीबाट आएको तर मैले नभए। ऊ गाडा हेर्नु त गडा दामी तरिकाले,
बड्का गाईको
यसलाई पनि महँगो पर्छ है फेरि। त्यसका बादे
एक बराबर
यो 1 लाखभन्दा पनि महँगो पर्छ एउटालाई, 1.5 लाख 2 लाख पर्छ के अरे एउटा ऊ त्यो पाडोलाई।
अनि कत्रो कत्रो भएर
यो छ नि यो, ए एउटै पाडोलाई 1.5 लाख 2 लाख पर्छ, गर्दा दुइटालाई गर्दाखेरि 5-6 लाखै पर्न जान्छ के।
ऊ त्यो पछाडि कुन कस्तो डर
ल धानबारीमा आएको टोपी लाएर
क्या अहिले क्रिस्चियनको नखडा
ए हो न, भ्लगर हुने भएपछि त्यस्तै सजिलो छ त होइन साथीहरू।
हो त।
वाच टाइम पो पुऱ्याउनु सकेको छैन त, मोनिटाइज पो भएको छैन त, अनि भिडियो त हाल्नु पऱ्यो नि होइन। तपाईँहरू भिडियो हेर्नु पाएको छैन, थोरै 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 गरेर हेरिराखेको छु है साथीहरू, नरिसाउनु होला है त। यसो मिलाएर ट्याक्क टुक्क बुढीकोबाट भए पनि बुढीकोबाट भए पनि हेरिदिएको छु, हाम्रो आमा भ्लगको अनि उषा दिदीको, कसको चाहिँ मैले श्रीमतीज्यूकोबाट हेरिदिएको छु है त। ल के के उ गर्नु त नि अब साथीहरू, थोरै मोरे गोडियो के अरे, यता श्रीमती यता गोड्दै हुनुहुन्छ, मैले यता गोडेको, बिचमा त खासै झार त रहन्छ है, अलिअलि त यति त हिँडेको र मैले यो उहाँ पुर्याउनु पऱ्यो।
के गोड्नु
त्यसपछि अलिअलि छेउछेउको त होइन, अलिअलि आफ्नो भागतिरको खासै छैन, मजा मजा झार त अलिअलि छ डुबो। ए त्यस्तो भयो, त्यति हो है त। ल एकछिनपछि फेरि भेटौँ ल। ल साथीहरू धान त गोडियो, कता कता गऱ्यौँ भयो। अनि यो यसरी गएर होइन उहाँ पुगेर अनि यो यसरी एक राउन्ड है थियो है। श्रीमतीज्यू उहाँ पुग्नु भएको अरे, यसरी लिएर जानुभएको उहाँले। अब आजलाई यति नै हो कि के हो कुनि, गोड्ने हो कि जाने हो? गोड्ने र अझै गर्मी भयो, पानी खान जान्छु म, त्यो पानी लिएर अन्त यो यहीँ छ घर, यो ठुलो होइन घर त यहीँ छ, मेरो माइला दाइको घर हो यो। यो देखिएको चाहिँ साइलाको यहाँ छ, उयो देखिएको चाहिँ जेठाको, तिनटै दाजुभाइको घर छ। केही नभएको मै मात्रै है, होला पछि बिस्तारै। अब बुढेसकाल त लागिसक्यो रे, अब 2 त 15ले छोइसक्यो, कहिलेको नि जवानी जान लागिसक्यो, पैसा कमाउने कहिले थाहा छैन है। ल साथीहरू, अनि तपाईँहरूको भिडियो त त्यस्तै त्यस्तै कसो कसो भइरहेछ है। तपाईँहरू मैले नि अहिले घर आएदेखि चाहिँ डेली भ्लग हाल्ने जस्तो गरिरहेको छु है। अब के अन्त अब भ्लग हाल्नै पऱ्यो है, छोटो मिठो बनाएर भए नि घर आएपछि अब उता बस्दा त अब कहाँ जाने के गर्ने जस्तो हुन्छ नि त। अब घर आएपछि त कन्टेन्ट त्यसै निस्किहाल्छ। धान गोड्न आएको होइन, टिया खोलाएर धान गोड्न आएको, अनि धान गोड्न आएपछि त कन्टेन्ट चाहिँ त सब हाल्छ अन्त, सब धानबारी छ नि त होइन। ए यहाँ पहेँलो भएर चाहिँ यो बिग्रिनु लाग्यो क्या यस्तो सियार इँटाबाट कुकुर भुकिरहेको यहाँ। अहिले चाहिँ अलिक कम रहेछ मान्छे होइन, त्यो भित्र इँटा होला सायद, यो टनेल लागेको भित्र चाहिँ यस्तो छ। डेली पानी परिरहेको छ है आजभोलि चाहिँ, दिनदिनै। म कहिले आएको, सोमबार आएको क्या यहाँ, आज 20 शुक्रबार, आज शनिबारै भयो भनेपछि जस पानी चाहिँ अब उता गोड्ने के त खास हँ पानी लिएर आउनु त। हजुर, उहाँदेखि यस्तै गोड्दै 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 यहाँबाट गोड्दै जानुभएको यो छेउबाट भ्याउनु आउनु भएछ है। अनि तराईमा बसेको फाइदा चाहिँ के हो भने अब जस्तै कि खेत आफ्नै नभए पनि आफूलाई बस्ने घर भयो भने होइन, आफ्नै घर भयो भने चाहिँ खेत गरेर खानालाई चाहिँ जसको नि पाइन्छ रहेछ होइन, पाउने कि सजिलो चाहिँ त्यही हो। अब तराई बस्नु चाहिँ अब गाउँघरतिर भएदेखि चाहिँ पाउनु त पाउँछ, तर खेत गरे गरे दुःख गरे अनुसारको फल पाइँदैन नि त। यहाँ चाहिँ लगभग जे होस् आफूले दुःख गरे अनुसारको राम्रै हुन्छ भनौँ न। अब खेत जसको नि पाउने भयो। अब तराईमा बसे चाहिँ एउटा त्यो हो कि, र अब अर्को कुरा गर्मी चाहिँ वाइल्ड हुन्छ, अब पहाडतिर शीतलो अब आनन्द आफ्नो हुन्छ। अब यहाँ बसेपछि अब अलिक गर्मी त खेप्नै पऱ्यो। मच्छर लागेको र मच्छर नलाउनु पर्ने। कालो भइसक्यो, अलिअलि गोरो थिएँ, अलिअलि गोरो थियो साथीहरू, अब कालो भइसक्यो। कालो त कालै पहिलेदेखि कालो नै हो, भयो नि अलिअलि उहाँ बस्दा त अब देशभरि घाममा निस्किन्थेन, भयो नि यहाँ निस्किन त किन कालो भएको र कुन्नि यहाँ घर आएर त म त कुरो नबुझेको कुरो। अनि यो त लाली लाली लगाइदिएछ, खेतको लाली लगाइदिएछ, टोपी सोपी लगाइदिएको। गर्मी कस्तो भएको अहिले त, प्रायः म गन्जी पनि लगाइरहेको हुन्छ, यता त गर्मी लाग्छ, अनि उहाँ नि गन्जी पनि लगाएर हिँड्थ्यो। अनि काम छोडेर आएको पनि आज 9 गते हो कि 8 गते, ए एक हप्ता भयो ट्याक्कै। शनिबार ट्याक्कै काम गरेर, शनिबारको बेलुकासम्म काम गरेर अनि ट्याक्कै बिदाबादी गरेर आएको उहाँबाट चितवनबाट। अनि सोमबार मात्रै घर बेलुका आइपुगेको थिएँ म, किनभने उता यताउति यताउति गर्दै थियो उता नि। अनि सोमबार बेलुका घर आइपुगेको थिएँ। मङ्गलबार बुधबार त्यसपछि त दौडे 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 दौडै छ, अनि त्यस्तै त्यस्तै छ साथीहरू है। अब माहौल त्यस्तै छ। घर आएपछि त त्यही हो, किसान मान्छे खेतपाती त खेत गरेर खानु पऱ्यो, माम खानलाई खेत गर्नु पऱ्यो। ऊ त्यहाँ बिचमा त मरेको क्या र पहेँलो बाखा। ए फुटबल खेले त्यही तलतिर फेरि केटाहरू। अब बोल्दा बोल्दा बागलुङ आएर जस्तो हुन लागिसक्यो, तोते तोते झन् तोते तोते हुँदै जानु गइसक्यो। तनुङ्गे म त भयो नि अहिले चाहिँ फिलहाल नवलपुरतिर बसोबास गर्ने भए पनि, तर बागलुङ्गे जस्तै तोते ओली हुन थालिसक्यो क्या। कहाँबाट त्यो झार बोकेर फेरि? ए यता आउनु भएको श्रीमतीज्यू। यहाँ त उख्लिने छ त, अनि किन राख्दै आएर यो
आ त्यो कहाँ मानियो?
डढेर यस्तै यस्तै भएछ नि, गाला रातो रातो। ए उखाल्नु नि थोरै।
म त भ्याएँ, एक राउन्ड त भ्याएँ, तर त्यस्तो झार त होइन। ल साथीहरू, अब पानी खानु पऱ्यो। फ्रिजबाट पानी लिएर आएको थिएँ, घरमा त अब फ्रिज छ नि त। उता यो डिम्पल पर्न लाग्यो कि अब कि चौरी पर्न लाग्यो।
छिटो गर्नु।
ल साथीहरू, 8 मिनट भइसकेछ र अब यो भिडियो चाहिँ मैले भोलि बिहानतिर हालिदिन्छु। र यदि च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई अल नोटिफिकेसन राखिदिनु होला। जिब्रो पनि भने जस्तो भएछ, अनि मिलाएर बुझ्नु होला है। अनि अब एकछिन फेरि खेत गोड्नु पऱ्यो, 7 पनि भइसक्यो, कति 6 पाउनु भएछ, 7 बज्न लागेको छ, अँध्यारो अँध्यारो टाइपको भइसक्यो नि त होइन। हेर्नु नि यस्तो भयो, यता पारी पारी डाँडातिर ए हेर्नु नि यस्तो भइसक्यो है। चराचुरुङ्गीहरू कराइरहेको साँझ पखेको ट्याक्क लाएर। मौसम त के हो के हो यस्तो के हो के हो के हो के हो जस्तो भयो। ल चाहिँ फ्रन्ट क्यामेराबाट बनाइराख, यसले चाहिँ 4K हानिराख कि 2K हानिराख, फेरि ल्याम त मेमोरी खाइदिन्छ यसले त फेरि। त्यसका बाद 4K 2K होला मेरो भिडियोले हान्न त हान्छ 4K नै, तर अलि चार्ज चाहिँ धेरै टिक्दैन क्या फोनको, त्यसका बाद त्यति छ टेन्सन छ, फेरि गाह्रो छ। अब चार्ज टिक्नेवाला अनि राम्रो ब्याट्री ब्याकअप दिने फोन त कहिले कहिले किन्न सक्ने। ल त्यही भन्दा धेरै हल्ला नगरौँ, धेरै बोलिहाल्छु, अब नेतालाई पनि जितिहाल्छ भाषण गर्नलाई फेरि। ल अनि अब फेरि भोलि अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ, त्यतिन्जेल हेरेर माया गरिदिनु होला है त। ल बाई बाई, अब फेरि भोलि भेटौँ ल।